नमस्कार, म भावना सापकोटा। एनएस टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा म मेरो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रित्तोबोध। रित्तोबोध कविताको शीर्षक। बरु भरिनु भन्दा कुरूप यथार्थले समय रित्तो बाँचिदिएको भए हुने थियो। बरु भरिनु भन्दा कुरूप यथार्थले समय रित्तो बाँचिदिएको भए हुन्थ्यो। बाँझोमै उठ्छन् ससाना बर र पिपल जमिन फोडेर, खाली चौरमै खेल्छन् नानीहरू भकुण्डो, रित्तो आकाशमै खेल्छन् ताराहरू लुकामारी, रित्तो गर्भाशयमै हुर्किन्छ एक भ्रूण, रित्तै जन्मिन्छ कुनै बालक। रित्ता रुखका रित्ता पातहरूमा जब छोएर जान्छ बतासले सर्वाधिक प्रेमिल हुनेछ चुम्बन। बोकेर गलत अस्तित्व हिँड्नुभन्दा हजारौँ माइल एक बेहद सौन्दर्य नहिँड्नु। जब देखिन्छन् आकाशमा कर्याङकुरुङका बथान, उड्दैनन् गौँथलीहरू निर्धक्क, जब हावामा सुसाउँछ चिलको आवाज, लुक्ने गर्छन् चल्लाहरू। नपुग्नु हो भने कहीँ नथाल्नु ठिक एक बेसुरे यात्रा, लेखिनुभन्दा वाहियात अर्थहरू छाडिनु ठिक पानाहरू खाली खाली, हेर्नुभन्दा अर्थहीन दृश्यहरू निदाउनु ठिक अर्को एक निन्द्रा, सोच्नुभन्दा बगरझैँ उराठ दुस्वप्न कुर्नु ठिक अर्को एक सपना, पूर्णताको प्रतिबिम्बन रित्तोबोध। रित्तो एक रिलले खिच्दो रहेछ आशाको सुन्दर तस्बिर, रित्तो एक सपनाले देख्दो रहेछ अजम्बरी युग बोक्ने देश, त्यो देश मेरै भइदिए।